दर्शकवृन्द, अशक्त श्रीमतीले नानी, जम्लिया नानी, दुईटा नानी महिनै नपुगिकन यहाँनिर नहरमा जन्मायो भनिसकेपछि हामी यति बेला यहाँ आएका छौँ। हेर्नुहोस्, अति नै दुःख लाग्दो, यहीँ चाहिँ नहरकै छेउमा जन्माएको छ भनिसकेपछि हामी आएका छौँ। हेर्नुहोस्, यहाँ नहर कहाँनिर रहेछ, म फोन गर्दैछु र अशक्त रहेछ। हेर्नुहोस्, अशक्तले कसरी जन्मायो त, त्यो पनि हरि बिजोग छ अरे बच्चा चाहिँ नहरको छेउमा। हेर्नुहोस्, अहिले बर्खा यामको यस्तो चाहिँ पानीमा पानीको सतह बढिरहेछ।
हेलो।
हेलो,
हजुर।
नमस्कार। नमस्कार,
नमस्कार।
अशक्त भनेको तपाईँ नै हो?
हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम मुना मगर।
मुना मगर।
हजुर।
अनि तपाईँले हामीलाई कल गर्नुभएको थियो, अहिले चाहिँ हामी रेकर्डमा थियौँ, अघि रेकर्डमा थियौँ न हामी, लगभग तपाईँले भनेको लोकेसनमा हामी आइपुगेको छौँ होइन?
हजुर।
नहरकै छेउमा जन्मायो दुईजना जम्लिया नानी भन्दै हुनुहुन्थ्यो, तपाईँकै हो?
हजुर, मेरो हो।
कहाँनिर हामी आइपुग्यौँ नहरकै छेउमा आउनुहोस् त। कहाँ कुन ठाउँ लोकेसन दिनु त हामीलाई फेरि?
यो यो कटुवाल गिरिल भन्ने छेउमा आउनु न।
ए, यो नहरको छेउछेउ आउनु, कटवाल ग्रिल भन्ने ठाउँमा।
हजुर।
ए, यहाँ अनि हामी यो के अरे भर्खर बन्दै गरेको छ होइन कटवाल ग्रिल, बोर्ड भर्खर बन्दै रहेछ।
हजुर, यो बोर्ड बन्दैछ। हजुर।
अनि हामी यहाँ ल हामी आइपुगेपछि तपाईँ बाहिर निस्किनु त, कहाँनिर रहेछ
ए हुन्छ।
यो कटवाल ग्रिल एल्मुनियम स्टिल भन्नेमा होइन?
हजुर।
ए, कहाँनिर लु छिट्टो निस्किनु त, हामी आइपुगेको छौँ यहाँनिर। निस्किनु ल, बाहिर निस्किनु त। ए, तपाईँ नै हो? ल फोन काट्नु त।
हजुर।
पक्कै पनि हेर्नुहोस्, अशक्त हाम्रो चाहिँ दिदीलाई भेटिसकेको छौँ है। यहाँनिर चाहिँ उहाँले तपाईँ अशक्त पनि हो? के भएको छ देखाउनु त।
मेरो चाहिँ शारीरिक रूपमा अपा,ङ्ग, मेरो चाहिँ खुट्टामा समस्या।
ए, खुट्टा यो के भएको यस्तो जन्मै यस्तो हो कि?
म चाहिँ जन्म यस्तो हो।
अलिक माथि तान्नु त, बाङ्गो रहेछ होइन?
हजुर।
अरू के के समस्या छ यो? अनि अरू
मेरो चाहिँ नानीलाई समस्या।
खुट्टा, तपाईँको खुट्टा मात्रै समस्या?
हजुर।
अनि तपाईँहरू त अशक्त, श्रीमान पनि अशक्त, श्रीमती पनि अशक्त भनेर फोन गर्नुभएको थियो।
अनि हजुर, मेरो श्रीमानको चाहिँ कानमा समस्या छ, कान सुन्नुहुन्न।
कान सुन्नुहुन्न?
हजुर।
ए, तपाईँको चाहिँ खुट्टामा समस्या, दुईवटा नानी जन्माउनु पऱ्यो हो?
हजुर। हजुर।
नानीको चाहिँ के समस्या रहेछ?
नानी चाहिँ 7 महिनामा अपरेसन गरेर निकाल्नु परेको, मलाई समस्या आएर।
यो उतै गएर कुरा गरौँ।
ए
तपाईँ मजाले हिँड्नु पनि हुँदैन रहेछ होइन? ओ, खुट्टा अलिक तान्नु त। ओहो हो, हिँड्नु त। आमा, अनि कसरी जन्माउनु भयो यस्तो होइन? अन्यथा नसोच्नु होला, जन्माउँदा जन्माइहाल्छ होइन, तर गाह्रो हुन्छ नि बिचरा अशक्त।
होइन।
श्रीमानले कान सुन्नुहुन्न, दुईवटा नानी जन्माउनु भयो फेरि, बाबा बिजोग नानीको।
हजुर। हजुर। हजुर, त्यो माथि हाम्रो कोठा चाहिँ अन्त भाडामा बस्छौँ।
ल, कहाँनिर बस्नुहुन्छ? ए, भाडामा पो?
हजुर।
ए, कति तिर्नुहुन्छ?
यहाँ महिनाको 3000।
3000। ल, हामी बसेर कुराकानी गरौँ ल। कोठा हेरौँ त। आमामा यहीँ हो खाना पकाएर खाने?
हजुर। हजुर, ए
हेर्नु त, हेर्नुहोस् दर्शक, यहीँनिर खाना पकाएर खाने। श्रीमान उहीँ हो?
हजुर, उहाँको चाहिँ।
नमस्कार हजुर, नमस्कार नमस्कार। अलिक कान सुन्नुहुन्न अरे, त्यही भएर यहाँनिर यो खाना पकाएर खाने।
हजुर।
आमा, यहीँ नै सुत्ने हो नि।
हजुर,
यत्तेरिका हरेक बिजोग रहेछ नि त, हरेक बिजोग रहेछ तपाईँहरूको त। यो चाहिँ के हो? यो चाहिँ कोक्रो?
कोक्रो नानीलाई दुईवटा नानी हेर्ने सुत्छ।
ए, दुईवटा नानी यहीँ सुत्ने एकै ठाउँमा।
हजुर।
हेर्नुहोस्, यस्तो चाहिँ सलले बाँधेको कोक्रोमा दुईवटा नानी सुताउँदा, त्यो पनि मधेसको यस्तो गर्मीमा। हेर्नुहोस्, पक्कै पनि यो कोक्रो किने पैसै नभएर हो।
हजुर, पैसा नभएर खै महँगो भन्छ, 5000 5500 भन्छ एउटा कोक्रोलाई।
5 महिना 5000ले त 5 महिना खानु पुग्छ होला तपाईँलाई होइन?
फेरि नानीलाई दुध पनि किन्नुपर्छ नि त, अनि 5000 भयो त 5वटा डिब्बा नानीलाई दुध पो आउँछ त।
बाबा, हेर्नुहोस्, यो अति नै मार्मिक कुराहरू तपाईँलाई पक्कै राख्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते। स्वस्तिका मगर।
कतिमा पढ्नुहुन्छ नि?
5मा।
ए, कति वर्ष पुग्नुभयो?
11।
ए, अब भाइहरू दुईजना दुईजना भाइ रहेछ होइन? अब यस्तो छ घाउ, अनि अब देश विदेशमा हुनुहुन्छ, भाइको उपचारको लागि देश विदेशमा हुनुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ नि?
नमस्ते, देश विदेशमा हुनुभएको आमा बुवा दिदी भाइ प्लिज बिन्ती गर्छु कि मेरो भाइको उपचार गर्नको लागि सहयोग गरिदिनुहोस्।
त्यो भन्न चाहनुहुन्छ? कति धेरै सहयोगीदाता हुनुहुन्छ। नानी जस्तै कति वर्ष भन्नुभयो?
11।
11। अस्ति अनु परियार, मिना तामाङ उनीहरूलाई त त्यसरी नै नानीले जस्तै नमस्कार मलाई सहयोग गरिदिनु होला भन्दाखेरि धेरै नै सहयोग गर्नुभयो, धेरै धेरै पैसा सहयोग गर्नुभयो, घरहरू भयो होइन उनीहरूको। अब नानीको लागि त नानीको त घर पनि छैन रहेछ होइन, अब आमा पनि अशक्त, खुट्टा यस्तो रहेछ होइन। अब भाइ बहिनीको लागि त पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला। के लाग्छ तपाईँलाई, सहयोग गर्नुहुन्छ जस्तो लाग्छ कि गर्नुहुन्न जस्तो लाग्छ? मनबाट
अब सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
गर्नुहुन्छ जस्तो लाग्छ? विश्वास लाग्छ? उहाँहरूले विदेशमा हुनुहुने आमा बुवा अङ्कल आन्टीहरूले सहयोग गरेर मेरो नानीको भाइ बहिनीलाई, भाइहरू होइन, भाइहरूको चाँडै उपचार हुन्छ जस्तो लाग्छ।
लाग्छ। देश विदेशमा हुनुभएको आमा बुवा अङ्कल आन्टीहरूलाई मेरो भाइको यो आँखाको उपचार गर्नको लागि सहयोग गरिदिनुहोस् भन्छु।
अनि कहिले कहिले त भोकै हुन्छ, चामल पनि छैन, खाने पनि छैन भन्दै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँ चाहिँ के खानुहुन्छ नि?
म कहिले पानी,
पानी मात्रै खाएर? अनि अरू?
कहिले घरबेटी आमाले दिनुहुन्छ।
घरबेटी आमाले दिनुहुन्छ अनि खानुहुन्छ। दर्शकवृन्द, श्रीमान श्रीमती, श्रीमान पनि अशक्त र श्रीमती पनि अशक्त। हेर्नुहोस्, श्रीमानले कान नसुनेकै कारण काम पाइरहेको छैन नेपालमा। हेर्नुहोस्, श्रीमती अशक्त, खुट्टै दुइटै बाङ्गो छ। हेर्नुहोस्, त्यस कारणले दुईटा जम्लिया बच्चा जन्माए महिनै नपुगी उहाँले अपरेसन गरेर, र यति बेला यी नानीको आँखाको अगाडि तपाईँले देखिराख्नु भएको होला, यत्रो ठुलो घाउ आइरहेको छ र उपचार गर्ने पैसा नभएपछि उहाँहरूको कोठा हामीले देखाइसकेका छौँ। कोठामै खाना पकाउने, कोठामै सुत्ने, कोठामै किचन, कोठामै रुम र कोठा भाडामा बसेको रहेछ। टाढा ठाउँबाट आउनुभएको रहेछ। हेर्नुहोस्, उहाँहरू मगर समुदायको हुनुहुन्छ र यस्तो बिजोग भइसकेपछि यी नानीकै उपचारको लागि हामीलाई सहयोगको निम्ति बोलाउनु भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँबाट आउनुभएको रहेछ सम्पूर्ण उहाँसँग कुराकानी गर्नेछौँ। कुन ठाउँबाट आउनुभयो?
हामी चाहिँ पश्चिम दाङ जिल्लाबाट हो।
पश्चिम दाङ। तपाईँ यहाँनिर सुन्छ, यो कुन ठाउँ थाहा छ?
हजुर, पुन्सरी जिल्ला।
भन्नु त। सुनसरी, सुनसरीको खनार, खनारको पनि
हजुर हजुर, इटरी खनार।
इटरी खनार, खनारको पनि यो बानकै छेउमा होइन, यो कोठा भाडामा बस्नुभयो।
हजुर हजुर हजुर, भाडामा।
दाङबाट आउनुभयो चाहिँ कति भयो?
म यता बसेको चाहिँ धेरै भयो, 15-16 वर्ष नै भयो।
15-16 वर्ष
हजुर। अनि मेरो श्रीमान चाहिँ भर्खर अब माघमा 2 वर्ष हुन्छ।
दाङबाट आउनुभएको।
हजुर हजुर, घर माइती दाङै हो।
तपाईँको माइत पनि दाङै हो। उहाँको श्रीमानको कान अलिक अशक्त भएकोले हामी बढी श्रीमतीसँगै कुराकानी गर्नेछौँ, फोकस लिनेछौँ। भिडियो हेर्दै गर्नु होला। श्रीमान र श्रीमतीको घर माइत ससुराल नजिक नजिकै हो?
हजुर, उहाँसँग मेरो बिहे भएको भर्खर अब माघमा 2 वर्ष पुग्छ।
ए अँ,
यो छोरी चाहिँ मेरो पहिलो घरको हो।
ए
अनि उहाँले चाहिँ यो मेरो छोरी गर्भमा 3 महिनाको हुँदाखेरि नै छोडेर जानुभएको। अहिले छोरी 11 वर्षकी भयो।
ए अहिले उहाँको मम्मी कहाँ छ भनेर पत्ता छैन, ए बाबा कहाँ छ भनेर पत्ता छैन,
बाबा अर्को बिहे गरेर बस्नुभएको छ।
अर्को बिहे गरेर, त्यस कारणले दोस्रो बिहे गर्नुभयो।
हजुर। अनि हजुर, मैले धेरै वर्षपछि गरेँ, 10-11 वर्षपछि बिहे गरेँ मैले।
दाङबाट अहिलेसम्म तपाईँ कति वर्ष भयो कोठा भाडामा बस्नुभएको?
म त 15-16 वर्ष भयो, तर यो घरमा बसेको चाहिँ अब साउनमा 1 वर्ष पुग्छ।
सनमा 1 वर्ष। र हामी यही मेन कुरामै जाउँ। यो नानीलाई चाहिँ के कति महिनामा जन्माउनु भयो भन्नुभयो?
7 महिनामा जन्माएको, फागुन 13 गते डेलिभरी भएको हो म।
हजुर
अनि जन्मिँदाखेरि सानो यो गाजलको टिका भन् जस्तै कोठी जस्तै थियो, अहिले चाहिँ बढ्दै बढ्दै आयो।
हजुर,
अब उपचार त गरेँ मैले, अब यताउति गाउँघरमा चन्दाहरू उठाएर गरेको, तर अब चन्दाहरू उठाएको पैसा कति नै हुन्छ र होइन। अनि अझ रिपोर्टहरू जम्मा गर्न सकेको छैन। अझ डक्टरले टाउको स्क्यान गर्नुपर्छ, मुटुको इको गर्नुपर्छ भन्नुभएको छ, त्यो गर्नु चाहिँ सकेको छैन। त्यसको लागि अलिकति महँगो पर्ने भयो, त्यो गर्न सकिरहेको छैन।
के भन्छन् डक्टरले यो घाउको बारेमा, कसो के भन्नुहुन्छ?
अझै यो चाहिँ के भन्नुभएको छ भने चाहिँ अब सबै रिपोर्टहरू हेरेर चाहिँ उयो गर्ने, अब औषधि चलायो भने चाहिँ बच्चाको रिस्क लिन सकिँदैन होइन, बच्चाको त्यो ग्लुकोज सुगर डाउन हुन्छ अनि मुटुको धड्कन पनि डाउन भएर चाहिँ बच्चाको रिस्क लिन सकिँदैन, जे पनि हुनसक्छ भन्नुभएको छ।
यो घाउ चाहिँ के भएर आएको अरे? यो
अब यो चाहिँ अहिलेको लागि चाहिँ यो नसाहरू जम्मा भएर फुल्लिएको भन्नुभएको छ। अझै रिपोर्टहरू आइसकेको छैन। यो केलाई चाहिँ ट्युमरै भन्नुहुन्छ।
ट्युमरै भन्छ।
हजुर
ट्युमर पनि धेरै किसिमको हुन्छ, कुन ट्युमर भन्छ यो?
हजुर अझ यो त्यो केही भन्नुभएको छैन, किनकि अझ
कति लाग्छ भन्नुभयो डाक्टरले यो?
यति उति अझ केही भन्नुभएको छैन, कति लाग्ने हो लाग्ने। दुइटैलाई अस्ति भर्खरै आइसियुमा राखेर निकालेको होइन, दुइटै बाबुको ढाडमा पानी जमेको थियो।
हजुर,
अझै पहिले औषधि गरेको पैसा तिर्न सकेको छैन, फेरि यस्तो भयो। अझै औषधिवालालाई अझै मैले क्याम्पमै डेलिभरी भएर क्याम्पमै आइसियुमा राखेको, त्यति बेलाकै अझै मेरो नागरिकता हुनै छ मेडिकलमै 50,000 दिनै बाँकी छ, अझै यता 20,000, हजुर अझै 70,000 तिर्नै बाँकी छ त्यो।
पहिलाकै औषधिको पैसा तिर्नु सक्नु भएको छैन। हजुर, हस्पिटललाई
फेरि यस्तो भयो, ऋणै छ, ऋण छ हजुर हजुर।
अझै ऋणै छ तपाईँसँग? हस्पिटलमा ऋण छ, नागरिकता हस्पिटलै राख्यो
अनि त्यो पैसा तिर्न सकेको छैन, फेरि यस्तो भयो। अब मैले अब न त श्रीमानले काम गर्न सक्नुहुन्छ न त अब मैले नै होइन। अनि अब ऋण तिर्नु कि यिनीहरूलाई फेरि पनि उपचार गर्नु कि, धेरै गाह्रो भयो। डक्टरले भन्नुभएको छ धेरै ढिला गऱ्यो भने बच्चाको आँखा पनि जान सक्छ भन्नुभएको छ।
यो घाउले गर्दा,
हजुर
सबै नसाहरू चाहिँ निस्केको भनेर
हजुर, यसले गर्दाखेरि आँखामा पनि असर गर्न सक्छ। अहिलेको लागि चाहिँ इन्फेक्सन नहोस् भनेर चाहिँ यो सफा गर्ने त्यो झोल र मलम मात्रै दिनुभएको छ। बच्चाले नङ लगाएको लगाइ गर्छ, बेला बेलामा फुटेर खुन बग्छ होइन। आज राति पनि खुन बगिरहेको थियो, एकदमै डर लाग्यो मलाई।
पुरै खुन बग्छ है।
अस्ति पनि राति बगेर पुरै खुनै खुन भएको थियो नानी, बेला बेलामा फुट्छ यो, अनि फेरि खुन बग्छ बग्छ आफै रोकिन्छ। त्यसो गर्दाखेरि अब आमाको मन त हो होइन, एकदमै आत्तिन्छु क्या। ला अब इमर्जेन्सी हस्पिटल लानु पऱ्यो भने त पैसा छैन होइन। अब मेरो दुधले पुग्दैन दुई दुईटालाई, अब मेरो खान्की पनि छैन। एक त फेरि अब हस्पिटलमा मैले सुत्केरीमा स्याहार पनि पाएन, दुइटै नानीहरूलाई आइसियुमा राख्नु पऱ्यो। अनि चिसो ठाउँमा बसाइ भयो होइन। अनि एकदमै अझै पनि मेरो जिउ दह्रो भएको छैन, अनि त्यही माथि पनि मेरो दुधहरू आउँदैन, अब
अब पैसा, अब आमाले त सुत्केरीमा त पोसिलो सुपहरू खुवाउनु पर्यो, पोसिलो कुराहरू खानु पर्यो। अब तपाईँहरूसँग त अघि नै फोनमा भनेको थियो सर चामल खाने पनि पैसा छैन भन्नुहुँदै थियो। अनि अब पोसिलो खानु भएको कि आमाको दुध आउँछ र नानीले पुग्छ?
छैन नि। अनि अब बच्चालाई दुध किन्नुपर्छ, एक दिन बिराएर दुध किन्नुपर्छ, जहिले 1000 रुपियाँको दुध। अनि अब दुई दुईवटा नानीलाई
जहिले 1000 रुपियाँ जान्छ। अनि कति कमाउनुहुन्छ दिनमा? 1000 रुपियाँको दुध जान्छ भने श्रीमानले कति कमाउनुहुन्छ?
चाहिँ मैले दिनमा कहिलेकाहीँ यसो काम पाउनुभयो भने हो, यसो खन्ने जोत्ने यताउति काम पाउनुभयो भने दिनको दिन 700 800।
कति कमाउनुहुन्छ दिनमा?
अब नानीहरूलाई औषधि गर्नु कि अब यिनीहरूलाई दुध खुवाउनु कि, अब दुध मात्रै खुवाउनु भएन, अब औषधि पनि गर्नु पऱ्यो होइन।
700-800।
अब गाउँघरमा चन्दा उठाउनु गयो भने पनि कति वचन लगाउनुहुन्छ क्या,
अहिले तपाईँको अघि मलाई फोनमा भन्दै हुनुहुन्थ्यो, अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, चामल पनि छैन भन्दै हुनुहुन्थ्यो। अनि के खाँदै हुनुहुन्छ नि? कहाँबाट खाँदै हुनुहुन्छ नि?
भोकै कहिले चिउरा कहिले भुजा कहिले घरबेटी दिदीले दिनुहुन्छ।
घरबेटी दिदी उहीँ हो?
हजुर।
यहाँ आउनुहोस् त अलिकति, अति नै दुःख लाग्दो कुरा पो यहाँ त आयो त। नमस्कार दिदी।
हजुर, धेरै दुखी छ यो बहिनी। हजुरहरू सहयोग गरिदिनु तपाईँले।
यहाँ आउनु त, यहाँ बस्नु त एकछिन अलिकति। तपाईँ त एकदम धर्मती हुनुहुँदो रहेछ। यहाँ अहिले पो मैले कुरा सुने, यहाँ घरबेटी खाने नहुँदाखेरि घरबेटी दिदीले खानेकुरा, तपाईँ मान्छेहरू भगवान् रूपी पनि हुँदो रहेछ है।
हजुर
हजुरको शुभ नाम के भन्नुभयो?
हजुर हजुर। अनिता कुमारी शाह।
तपाईँकै घर हो यो खनारको?
हजुर
अनि तपाईँले उहाँहरू बिचरा भोक भोकै हुँदाखेरि खानेकुरा दिनु हुँदो रहेछ होइन?
हजुर हजुर, धेरै दुखी छ। दुइटै बाबुहरू रोग छ। यो बहिनी त्यो हस्पिटलमा हुँदा यो नानी मैले राखेको थियो। यिनीहरू धेरै दुखी छ धेरै।
दुखी छ है, भोक भोकै चाहिँ बस्छन् कहिले
हजुर, कहिले त भोक भोकै पानी खाएर बस्छ, कहिले भोक भोकै।
बिचरा। तपाईँ नै रुनु थाल्नुभयो त नि उहाँहरूको कुरा सुनेर।
यिनीहरूको दुःख देखेर भाइ।
त्यतिसम्म दुःख छ,
हजुर, धेरै दुखी छ,
तपाईँकै आँसु झरो उहाँको दुःख देखेर।
धेरै दुःख छ बाबु।
अरूको दुःख देख्न नसक्नु हुने रहेछ तपाईँ है, मनकारी तपाईँ।
हजुर हजुर, यो नानी 8-7 महिनामा नानीलाई यो असकत भएर त्यो के भन्छ त्यो नसकेर आया आया गर्दै हस्पिटल लग्यो। बेलुका हस्पिटल लगेर फेरि अपरेसन गरेर दुईटा नानी निकाल्यो।
हजुर
निकाल्दाखेरि फेरि फोन गर्यो, दिदी मलाई नानी भयो दुईटा। हस्पिटलमा कति एक हप्ता कि 2 हप्ता बस्नुभयो आइसियुमा, 2 हप्ता बस्यो।
हजुर,
त्यहाँदेखि यिनीहरूको त्यो खाने थिएन, कति दिन त हस्पिटलमा भोक भोकै बस्यो एक हप्ता त भोक भोकै बस्यो एक हप्ता।
भोक भोकै बस्यो।
मलाई फोन गरेर भन्थ्यो, दिदी पैसा छैन, आज मेरो बुढो 2 दिन भयो नखाएको, ऊ पनि नखाएको, नानीको दुधै आउँदैन भन्थ्यो।
अनि कसरी आमाले नखाइसकेपछि कसरी चाहिँ दुध आउँछ सुत्केरीलाई?
कसरी आउँछ हो। अहिले पनि ऊ घरिघरि फोन गर्छ, त्यो भाइ धरानको मेडिकलमा दबाई यिनी बाबुहरूलाई हस्पिटलमा हुँदा त्यो दबाई दिएको छ। ऊ मलाई पनि फोन गर्छ, दिदी तपाईँको किरायदार जानुभयो, भाइ नआत्नु, जानुभएको छैन, दिन्छ तपाईँको पैसा हामी भन्छ।
ए धरानमा अझै औषधिको बाँकी नै छ,
बाँकी नै छ यिनीहरूको 50,000।
नागरिकता बन्दकी राख्नुभएको रहेछ।
हजुर, नागरिकता बन्धकी राखेको छ।
हेर्नुहोस्, यस्तो ठुलो वज्रपात परेको छ यो परिवारमा। हेर्नुहोस्, उहाँहरूको कुराबाट पनि सुन्यो, घर साउनी जुन यी साउनीले चाहिँ घर यहाँ दिनुभएको छ बस्नको लागि, शरण दिनुभएको छ, उहाँकै मुखबाट पनि हामी सुनिरहेका छौँ र अब तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
हजुर,
उहाँहरू यसो हेर्दा त जाँडा नखाने खालको देखिन्छ, जाँडा खानुहुन्छ कि खाँदैन?
खाँदैन यिनीहरू, जान रक्सी खाँदैन।
अलिक कान सुन्दैन रहेछ होइन,
ऊ भाइ कान सुन्दैन, काम खोज्न जान्छ, कामै दिँदैन।
कामै दिँदैन, कान नसुनेर होला
भाइ काम गर्नुभयो भन्छ, दिदी दिएन काम भन्छ, रुन्छ। अब के गर्नु बाबु, मैले त दिन सक्दिनँ, जाऊ न खोज न, बिचरा खोजेर आउँछ, फर्की फर्की आउँछ जहिले।
साहुहरूले हुँदैन भन्छ।
हुँदैन भन्छ, कान सुन्दैन।
हो नि त, भरे गाडाङ गुडुङ के के बिल्डिङको त माथिबाट मान्छे कराउँछन्, माथिबाट ढुङ्गा झर्छ, सुनेन भने लाग्छ होइन।
एकचोटि त लडेको थियो त्यो यही मिस्त्रीको काम गर्दा लेबरको लडेर कति दिन थलो परेको थियो बहिनी,
हजुर,
एक हप्ता टाउको।
एक हप्ता टाउको फुटेको थियो त्यो भाइको, एक हप्ता थलो परेको थियो।
एक हप्ता
त्यो
अहिले झन् र हरिबिजोग छ।
हरिबिजोग छ भाइ यिनीहरू, हरिबिजोग देश जाने।
धन्यवाद तपाईँलाई, हामी सल्युट गर्छौँ, सलाम गर्छौँ तपाईँलाई, धन्यवाद दिन चाहन्छौँ।
नमस्कार भाइ।
किनकि तपाईँले त अब खानको लागि त केही दिनुभएछ नि त होइन।
हजुर।
ल धन्यवाद। ल तपाईँको कुरा यति राखेँ। अब योभन्दा अन्तिम के होला त विकल्प? हेर्नुहोस्, नागरिकता जागृति राख्नु परेको छ अहिले, हेर्नुहोस्। र म नमस्कार, अलिक कान सुन्नु हुँदैन, म अलिक ठुलो स्वरले बोल्छु, माइन्ड नगर्नु होला है, कमेन्टमा नराम्रो नलेख्नु। नमस्कार,
नमस्कार हजुर।
हजुरको नाम?
मेरो नाम मनोज मगर हो।
मनोज मगर।
हजुर
अनि अब बिजोग रहेछ त होइन तपाईँको त?
हजुर, यस्तै छ, के गर्ने है। अनि बाबुको लागि सब यस्तै छ, के गर्ने। बाबुको लागि बिरामी आएपछि यस्तै के गर्ने, अब काम खोज्न गइन्छ, काम कसैले दिँदैन है। अनि म दिनदिनै जान्छु काम खोज्नको लागि, काम कसैले दिँदैनन्। अनि अब काम खोज्दा ठुल्ठुला साहुहरूलाई भन्छु, म साहुजीहरूलाई भन्छु, मलाई काम दिनुहोस्, मेरो घरमा यस्तो छ उस्तो छ भनेर त्यही भन्छु। अनि उहाँ साहुहरूले भन्नुहुन्छ, काम मिल्दैन, तिमीले कान सुन्दैनौ, तिमीले कान सुनेपछि अब सुन्ने मान्छेलाई काम अप्ठ्यारो छ, नसुन्ने मान्छेले झन् यहाँ मरेर के भयो भने हामीले जिम्मा लिन सक्दैन भन्नुभएको थियो उहाँहरूले होइन। अनि त्यही भन्नुभएको थियो, त ठिकै छ, अब काम दिनु भएन भने अलि सानो सानो हल्का फुल्का काम त दिनुहोस् न भनेको मैले। अनि दिनु भएन, अनि फर्काइदिनु भयो।
हेर्नुहोस्।